ओइ कसम ओइ। हामी चाहिँ आज शिवरात्रिको दिन हैन, यो मान्छे गाँजा भाङ नखाएको पनि यस्तो भइरहेको छ, के गर्नु पर्यो हैन। लास्टै के भन्छ यो मान्छेलाई के को जरुरत छ भनेपछि मोबाइल झर्छ साँच्चै भनेको उता, यो मोबाइल फुट्यो भने त बर्बाद हुन्छ। अब छोड्नु, अब यो छोड्नु, ल ल। ओइ कसम ओइ ल
ओइ रे ओइ रे
साला दिनु पर्यो दन कहिले यो मान्छेलाई।
ओइ रे ओइ रे
लात्तै लात्लै दिउँ कि हो?
त्यो मोबाइल कहाँ झर्छ? ओइ रे
या हात दुखो, के हो यस्तो? अया सकिन। यो मान्छेलाई यहाँ क्यामेरा राखेर दिनु पर्यो पक्की पक धनक। के आउँदैछ यार, के कुरा गर्न आँटेको थियो यो मान्छेले मलाई भुलाइदिइहाल्यो नि। अर्डर आयो,
हामीले छुएपछि नआएर हुन्छ।
Thank God order आयो। अल्छी लागिरहेको छ एकदमै होइन। यो मान्छेलाई त के गरौँ होला हौ गाइज, भुल गरेको। चलेको चले गर्छ, एउटा गर्लफ्रेन्ड खोजिदिनु पर्यो अरू भन्छ।
अहिले त्यो ह्यान्डब्रेकमा ढङ्ग हानेर आफै डल्लो परिरहनु।
कति बज्यो खोइ? यस्तै ल्याङ ल्याङ यहाँ कामको कुरो गर्न आँटेको थिएँ।
के काम हो?
यहाँ काम चल्ने आफै त हो नि।
केटाकेटी जस्तो पिटी
यो म त्यो के भन्छ रमदानको विषयमा कुरो गर्न आँटेको थिएँ यार, यो मान्छेले मलाई
ल यो मान्छेले बिख खायो है मुसाको।
ए ए मुसाको
फेरि छटपटिन थालिहाल्यो मुसाको बिख खाएर।
ए यो कहाँ पठाएको छ खोइ? कहाँ पठायो?
यो एयरपोर्ट।
एयरपोर्ट होइन,
फरवानिया।
छोड्नु, रमदानको विषयमा कुरा गर्नु छ।
कोसँग?
कोसँग? घन्टा
घर।
रमदानको विषयमा कुरा गर्नु छ क्या, मतलब कहिलेदेखि रमदान हो त्यो कुरा हामीलाई थाहा छ त? थाहा छैन नि। त्यही भएर रमदानको विषयमा चाहिँ कुरा गरौँ भनेको, कुन समयमा सिफ्ट लिने, के लिने, कति बेला काम गर्ने होइन भन्ने कुरो थियो। मान्छेहरूले भन्छ, मान्छे के भनौँ, पुरानो दाइ राइडरहरूले भन्नुहुन्छ काम चाहिँ राति रातिको गर्नु भाइ ठिक हुन्छ भनेर, तर सिफ्टहरू राति रातिको मिलिरहेको छैन। यो तालाबातले के के गर्छ, 1-2 मा आउन लागेको ब्याच पनि अर्डर सर्डर क्यान्सल हुँदा के हुँदा तल झारिदिन्छ। अब फेरि एक दुई दिन म सस्पेन्ड खानेवाला छु, किनभने सामान बोक्न जाँदा सामान सानो ब्यागमा फुल भयो, अलिकति चेन लाउन यति यति बाँकी थियो क्या, त्यो चेन लाउँदाखेरि चेन लागेन, मैले त्यत्तिकै लिएर आएँ, थोरै बाँकी थियो त्यतिमा लिएर म आउँदै थिएँ, पेट्रोलले हेरो यो किन नलाएको भनेर भनौँ, यो लागेन, म अर्को ठुलो ब्यागमा हाल्छु भनेको। म गाडी नजिक आउँदा पनि उसले मलाई सामान निकालेर हातमा बोकाएर फोटो खिचेर अब हालिदिइसक्यो त्यसमा तालाबात ग्रुपमा। अब मलाई चाहिँ सस्पेन्ड हानिदिन्छ, लगभग 3-4 दिन एक हप्तासम्म सुताइदिन्छ होइन। दुई तिनचोटि सस्पेन्ड हुन आँटिसकेँ। अब यस्तो सस्पेन्ड भक्कु भइ गऱ्यो भने यो पाराले पैसा कमाइँदैन गाइज, किनभने हरेक सानो सानो कुरोहरूमा सस्पेन्ड गरिदिन्छ। जस्तै यो ड्रेस छ नि, यो हाम्रो यो ड्रेस लगाएको छौँ नि, यो ड्रेसलाई पनि फोहोर देख्यो भने सस्पेन्ड गरिदिन्छ। ब्यागहरू, यो ब्यागहरू छ नि, यो ब्यागहरूमा फोहोर लागेको छ भने सस्पेन्ड गरिदिन्छ। हाम्रो यो गाडी छ, गाडीमा धुलोहरू लागेको छ भने सस्पेन्ड गरिदिन्छ। तिनीहरूको मुडको कुरो हुन्छ है, जे देख्छ अलिकति कमी कमजोरी त्यसमा सस्पेन्ड हानिदिँदो रहेछ। अब मेरो अलिकति चेन यत्तिको खुल्ला थियो, कति भनेपछि यो ब्याग यही हो, यहाँदेखि यति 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 लाउन बाँकी थियो क्या, यहाँदेखि यति यति नलाग्दाखेरि मलाई सस्पेन्ड गरिदिन्छ होइन, किनभने फोटोसोटो हालिसकेको छ। अब यो सस्पेन्ड भएपछि अब 2-3 दिन काम गर्न छोड्नुपर्छ, रुममा बस्नुपर्छ। त्यही भएको कारणले गर्दा तपाईँहरू पनि अब आइसक्नु भएको छ, यस्तो काम गर्नुहुन्छ भने यो झोला चाहिँ पुरै लक गर्नु होला। अलिकति खुल्ला छोड्नुभयो भने चाहिँ पेट्रोलहरूले देख्नुभयो भने चाहिँ सस्पेन्ड गरिदिन्छ। म चाहिँ त्यही कुरा भन्न आँटेको, तर यो मान्छेले मलाई गरेर
मोबाइल झऱ्यो के हो?
ल, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल, बाई बाई।